अहिले नागरिकहरू सबैले लेख्न सक्दैनन्, पढ्न सक्दैनन् भन्ने स्थिति छ भने पनि जो लेख्न सक्दैन, पढ्न सक्दैन, त्यस्तो अवस्थाबाट वञ्चित भएर अहिलेको अवस्थासम्म आइपुगेको छ, त्यस्तो नागरिकको लागि निवेदन पनि लेखिदिने र लेखिएका निवेदनहरू उहाँका समस्याहरूको अनुसन्धान गर्दै जाँदाखेरिका, काम गर्दै जाँदाखेरिका प्रोग्रेसहरू के भए, त्यसमा के के चाहिँ गर्यो त प्रहरीले भनेर त्यो नियमित रूपमा त्यो उहाँका निवेदनका, उहाँका उजुरीका अथवा जाहेरीका सम्बन्धमा चाहिँ नियमित रूपमा प्रहरीले गरेको प्रगतिको विवरण पनि पीडितलाई एसएमएस मार्फत पुर्याउनु भनेर हामीले भनेका छौँ र यो नियमित रूपमा प्रहरीले गर्दै पनि आएको छ, यो गर्नुपर्छ। त नागरिकको हितको लागि, नागरिकको चाहिँ सम्मानको लागि पनि गर्नुपर्छ र यो एउटा सेवाप्रति, आफ्नो सेवाप्रतिको इमान्दारिता पनि हो, हामीले त्यो भनेका छौँ। अब यी भवनहरू चाहिँ अझ राम्रा बन्न सक्दा होलान्, अझ ठिक होलान् भविष्यमा, त्यो पनि सोच बन्ला। तर अहिले जे छन् यसबाट हामीले निश्रित गर्ने सेवा चाहिँ नागरिक मैत्री हुनुपर्छ, सेवा भावले ओतप्रोत भएको हुनुपर्छ, व्यावसायिक हुनुपर्छ। हाम्रा व्यावसायिकता चाहिँ बोली, वचन, व्यवहार, सम्बन्ध सबैमा देखिनुपर्छ। बदमाससँगको सम्पर्क र सम्बन्ध भएपछि व्यावसायिकता हराउँछ।